यो संसारमा मनभन्दा ठुलो कुरा अरू केही छैन। जब तपाईको मन नै दुखी छ त जहाँ गए पनि जे गरे पनि तपाईलाई खुसी मिल्दैन। जसलाई देख्यो उसैलाई मन पराउनु त्यो केवल आकर्षण मात्र हो। जतिलाई देखे पनि केवल उसैलाई मात्र मन पराउनु त्यो प्रेम हो। तिमी दुखी छौ भने यस्तो मान्छेको नजिक बस जसले तिम्रा पीडालाई हाँसोमा बदल्न सकोस्। जुन देखिन सकिँदैन त्यसलाई हेर्नु छ भने साधारण आँखाले काम दिन सक्दैन, त्यसलाई आँखा बन्द गरेर हेरेमा देख्न सकिन्छ। तिम्रो भित्री रुचिलाई पछ्याऊ, त्यसको लागि कडा मेहनत गर्न तयार हो, त्यसको लागि गर्नुपर्ने त्यागको लागि तयार हो र आफ्नो सपनालाई कसैलाई नियन्त्रण गर्न नदेऊ। राम्रो काम गर्दा ताली बजाउने हजारौं हातहरू भन्दा गल्ती गर्दा सतर्क गराउने एउटै औलाको कयौं गुणा महत्व हुन्छ। बिहान छिटै उठ, कडा मेहनत गर र सकारात्मक सोच। यसो गर्दा तिम्रो दिन सबैभन्दा राम्रो हुन्छ। जे भयो त्यो भइसक्यो, त्यसबाट केही सिक्नु र त्यही गल्तीलाई बारम्बार नदोहोर्याउनु महत्त्वपूर्ण हो। घमण्ड या अहंकारले जित्यौ भने त्यो जित पनि तिम्रो हार हो। प्रेमले हार्छौ भने त्यो हार पनि तिम्रो जित हो। तिम्रो जीवनलाई आइपर्ने परिस्थितिहरूले 10% र ती परिस्थितिहरूप्रति तिमीले कस्तो प्रतिक्रिया जनाउँछौ भन्ने कुराले 90% प्रभाव पर्छ। यसरी दौड कि केही चिजहरू तोडिदेऊ। यदि तिम्रो दौडले केही पनि तोडिएको छैन भने तिमी दौडिएको पनि पुगेको छैन। हामीले मन्दिरमा पैसा चढाउँदैमा कहिल्यै धर्म हुँदैन। धर्म त त्यो सेवा हो जुन बाटोमा सहयोगको याचना गरिरहेका भोका पेटहरूलाई चढाउँदामा मिल्छ। हाम्रो सबैभन्दा ठुलो कमजोरी बिचैमा छोड्नु हो। भगवानले ती व्यक्तिहरूलाई मात्र सहयोग गर्छन् जसले कडा मेहनत गर्छ। जीवन नै एक सुनिश्चित जोखिम हो। जीवनको सार्थकता कुनै उद्देश्यका लागि प्रतिबद्धतामा निर्भर गर्दछ। मानिस आफ्नो सङ्कल्प र आस्थाले यथार्थमा मानिस हुन्छ। तिम्रो उमेर कति वर्ष भयो त्यसले फरक पर्दैन। तिमी यो उमेरसम्म कसरी आइपुग्यौ त्यसले असर गर्छ।